राप्ती गाउँपालिका चेम्बर अफ कमर्सका नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूले बिहिबार शपथ लिएका छन्। गत जेठ 13 गते चेम्बरको दोस्रो वार्षिक साधारण सभा तथा विशेष अधिवेशनबाट नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई निर्वाचन समितिका संयोजक देवप्रसाद चौधरीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। शपथ लिएपछि नवनिर्वाचित अध्यक्ष नेमलाल बेलवासेले व्यापारीहरूको हकहितका लागि र सामाजिक कार्यमा विशेष ध्यान दिएर काम गर्ने बताउनु भएको छ। निर्वाचन समितिका संयोजक देवप्रसाद चौधरीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन निर्वाचन समितिका सदस्य ओमप्रकाश गुप्ताले गर्नुभएको थियो। यसैबीच चेम्बरको पहिलो बैठक पनि सम्पन्न भएको छ। चेम्बरका अध्यक्ष नेमलाल बेलवासीको अध्यक्षतामा भएको बैठकले चेम्बरको मासिक बैठक हरेक महिनाको दोस्रो हप्ताको शुक्रबार बिहान 7 बजे संस्थाको कार्यालयमा बस्ने, चेम्बरको विधान निर्माण गर्ने, आर्थिक वर्ष 2078-79 का लागि लुम्बिनी प्रदेश सरकार र राप्ती गाउँपालिकासँग चेम्बरको भवन निर्माणका लागि बजेट माग गर्ने, चेम्बरका पदाधिकारी तथा सदस्यहरूबीच राप्तीका सरकारवाला निकायसँग परिचयात्मक कार्यक्रम गर्ने निर्णय गरेको छ। यस्तै चेम्बरले प्रेस सल्लाहकारमा देउखुरी टुडेका कार्यकारी सम्पादक ओमप्रकाश गुप्ता, कानूनी सल्लाहकारमा अधिवक्ता हरि बेलवासीलाई चयन गरेको छ भने सल्लाहकारहरूमा कुमार अधिकारी, प्रकाश विष्ट, नुमानन्द सुवेदी, गंगाराम भट्टराई, प्रेमबहादुर बुढाथोकी, सुदन खनाल, युद्धबहादुर भूषाल, चित्रबहादुर केसी र विष्णा पुन रावतलाई चयन गरेको छ।
कपिलवस्तुको बाणगंगामा एक युवकले चक्कु प्रहार गरी दुईजनाको हत्या गरेका छन्। रूपन्देहीको कञ्चन गाउँपालिका 2 का 22 वर्षीय मोहन थारूले बाणगंगा नगरपालिका 5 मटेरियामा आफ्नै प्रेमिका र प्रेमिकाका काकाको चक्कु प्रहार गरी हत्या गरेका छन्। बिहिबार बिहान 9:15 बजेतिर प्रेमिका 22 वर्षीय अन्जिन थारू र उनका काका 70 वर्षीय बमबहादुर थारूको चक्कु प्रहार गरी हत्या गरेका हुन्। चक्कु प्रहारपछि दुवैजना गम्भीर घाइते भएका थिए। बमबहादुरको 4 नम्बरमा उपचारको क्रममा र अञ्जनीको मेडिकल कलेज भैरवामा मृत्यु भएको नायब उपरीक्षक मिनबहादुर घलेले बताउनुभयो। चक्कु प्रहार गर्ने मोहन थारू प्रहरी नियन्त्रणमा छन्। मोहन र अन्जिन बीच विगतमा प्रेम सम्बन्ध रहेपछि पछिल्लो समय विवाद बढेपछि अन्जिनले मोहनलाई बेवास्ता गर्दै आएकी थिइन्। दाङमा युवा वैज्ञानिकका रूपमा चर्चित एक युवा बलात्कारको आरोपमा पक्राउ परेका छन्। घोराही 16 कपासीका मार्शल रोकालाई बुधबार प्रहरीले पक्राउ गरेको छ। तुलसीपुर उपमहानगरपालिकाका एक महिलाले रोकालाई दिएको उजुरीका आधारमा पक्राउ गरेको दाङ जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर ओलीले जानकारी दिनुभयो। रोका पेट्रोल बिना सल्लाहको खोटाबाट मोटरसाइकल चलाउने अटोमेटिक सेनिटाइजर टनेल बनाई युवा वैज्ञानिकका रूपमा चर्चित हुँदै आएका थिए। रोकालाई जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। मानव अधिकार तथा शान्ति समाजले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। शान्ति समाजको 28औं स्थापना दिवसको अवसरमा आयोजित साताव्यापी कार्यक्रम अन्तर्गत बिहिबार रक्तदान कार्यक्रम गरेको शाखाका कार्यवाहक सभापति कोमल डीसीले जानकारी दिनुभयो। 10 जनाले रक्तदान गरेका हुन्। रक्तदान कार्यक्रम उद्घाटन कार्यक्रममा समाजका वरिष्ठ उपसभापति सुशील बस्नेतले सामाजिक सेवामा समर्पित शान्ति समाजले रक्तदान कार्यक्रमलाई पनि प्राथमिकतामा राखेको बताए। उनले भने, सामाजिक न्याय र सामाजिक सेवा नै धर्म हो। समाजका केन्द्रीय सदस्य तुलसीराम सुनारले जेठ 19 गतेको स्थापना दिवसको सन्दर्भमा रक्तदान कार्यक्रम आयोजना गरिएको बताए। कार्यवाहक सभापति कोमल डीसीको अध्यक्षतामा भएको रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी दाङका सदस्य भीमलाल मरासिनी, ज्येष्ठ नागरिक समाज लुम्बिनी प्रदेशका अध्यक्ष खुमानन्द अधिकारी लगायतले शान्ति समाजले राजनीतिक अधिकारीदेखि सामाजिक न्यायको क्षेत्रमा सञ्चालन गर्न अभियान सराहनीय रहेको बताए। समाजका सचिव अमृत प्रसाद शर्माले कार्यक्रम सञ्चालन गरेका थिए। शान्ति समाजले स्थापना दिवसको अवसरमा सञ्चालन गरेको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत कारागार कार्यालय तुलसीपुरमा 70 थान विभिन्न पुस्तक हस्तान्तरण गरेको थियो भने बुधबार रानीघाटमा सरसफाई गरेको छ। जेठ 19 गते भ्रष्टाचार विरुद्ध विशेष अन्तर्क्रिया गर्ने तयारी गरेका छन्। त्यस्तै वस्त्रदान, वातावरण संरक्षणका लागि वृक्ष सरसफाई लगायतका कार्यक्रम गर्ने तालिका सार्वजनिक गरेको छ।
दाङमा भरुवा बन्दुकको छर्ला लागेर एक युवक गम्भीर घाइते भएका छन्। घाइते हुनेमा घोराही उपमहानगरपालिका 11 का 31 वर्षीय यमबहादुर विक रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। मंगलबार बिहान 10 बजेतिर घर नजिकैको जंगलमा बाख्रा चराउन गएका विक पेटमा गोली लागेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जंगलमा बन्दुकको आवाज सुनेको र त्यसपछि आफूलाई पेटमा गोली लागेको भन्दै घाइते यमबहादुरले आफ्ना दाजु सुशील विकलाई खबर गरेपछि उनको उद्धार गरिएको हो। घटनास्थलमा पुगेको प्रहरी टोलीले सर्च अभियान चलाउँदा मंगलबार बेलुकी 5 बजेतिर जंगलबाट एउटा भरुवा बन्दुक र पड्किएको खोका बरामद गरेको जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर ओलीले जानकारी दिनुभएको छ। घाइते यमबहादुरका दाजु सुशीललाई सोधपुछ गर्दा जंगलमा बरामद भएको बन्दुक आफ्नै घरको भएको बयान दिएको प्रहरीको भनाइ छ। घरबाटै बन्दुक लगेर यमबहादुर जंगलमा बाख्रा चराउन गएको बताइएको छ। यमबहादुर भिरमा हिँड्ने क्रममा बन्दुक सहित लडेर छर्ला लागेको हुन सक्ने वा उनले आफैले आफैलाई गोली हानेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। घाइतेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेकोले यसबारे थप अनुसन्धान पछि हुने प्रहरीको भनाइ छ। राजपुर गाउँपालिकामा नदीजन्य वस्तु उत्खान लगायतका विषय उठाएर सुरु भएको आन्दोलन स्थगित भएको छ। आन्दोलनरत पक्ष गाउँपालिका र जिल्लाका प्रहरी प्रशासकीय हितको सरोकारवाला निकाय बीच भएको वार्तापछि आन्दोलनका कार्यक्रम फिर्ता भएको गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकीले जानकारी दिनुभयो। मंगलबार विभिन्न माग राख्दै गाउँपालिका घेराउ गरिएको थियो। बुधबार गाउँपालिकामा भएको वार्ताबाट सहमति जुटेको छ। ज्ञापन पत्रमा समेटिएका विषयहरू कार्यान्वयन गर्ने, ढुङ्गाजन्य वस्तुमा देखिएको समस्या समाधान गर्ने, घाटगद्दी गरिएको परिमाण नापजाँच गर्ने सहमति भएको छ। यस्तै कार्यपालिका बैठकबाट ज्ञापन पत्रमा समेटिएको तर पूरा हुन नसकेका एजेन्डा कार्यान्वयन गर्ने सहमति भएको हो। संघर्षका कार्यक्रम फिर्ता लिने समेत सहमति भएको छ। वार्तामा जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्मा, प्रमुख जिल्ला अधिकारी सुशील वैद्य, जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी वीरबहादुर ओली, गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकी, उपा अध्यक्ष धनपति यादव, संघर्ष समितिमा रहेका कुलराज गिरी, भूमिबहादुर ओली, भोगेन्द्र सिंह राजपुर लगायतको सहभागिता थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दाङ आउने भएका छन्। नेपाल सांस्कृतिक विश्वविद्यालयको दीक्षान्त समारोहमा अध्यक्षता ग्रहणका लागि प्रचण्ड दाङ आउन लागेका हुन्। विश्वविद्यालयका उपप्रशासक विनय कुमार पोखरेलका अनुसार 31 जेठमा प्रचण्ड दाङ आउन लागेका हुन्। लायन्स क्लब अफ राप्ती इन्जिनियरिङमा वर्ष 2023 र 24 का लागि पदाधिकारी चयन गरिएको छ। लायन वर्ष 2022 र 23 का अध्यक्ष मधुसूदन वैद्यले नयाँ कार्य समितिका बारेमा जानकारी गराउनुभयो। वैद्यकै अध्यक्षतामा एवं लायन्स क्लब वर्ष 2023 र 24 का एरिया चिफ डाक्टर भीमसेन गिरीको उपस्थितिमा भएको कार्यक्रममा अध्यक्ष वैद्यले आगामी वर्षका लागि कार्य समिति चयन गरिएको जानकारी गराउनुभयो। 2023 र 24 का लागि लायन्स क्लब राप्ती इन्जिनियरको अध्यक्षतामा शरद अधिकारीलाई चयन गरिएको छ। उहाँका अनुसार आगामी वर्षका लागि डाक्टर भीमसेन गिरीलाई चार्टर प्रेसिडेन्ट, निवर्तमान अध्यक्षका रूपमा मधुसूदन वैद्य, रेशम गिरीलाई पूर्व अध्यक्ष, कर्णबहादुर पुललाई प्रथम उपाध्यक्ष, धनेश्वर चौधरीलाई द्वितीय उपाध्यक्ष र बाबुराम जोशीलाई तृतीय उपाध्यक्ष चयन गरिएको छ। पदाधिकारी चयन कार्यक्रममा बोल्दै एसिया चिफ डाक्टर गिरीले सामाजिक सेवाको काममा लायन्सले अरूभन्दा उत्कृष्ट कार्य गरिरहेको बताउनुभयो। उहाँले आगामी वर्ष लायन क्लब राप्ती इन्जिनियरलाई व्यापक रूपमा लैजाने योजना रहेको बताउनुभयो। तत्कालै लियो क्लब गठन गरेर विद्यार्थी भाइ बहिनीहरूलाई पनि संगठित गरेर लैजाने योजना रहेको पनि उहाँले सुनाउनुभयो। कार्यक्रममा लायन्स क्लब 325 एनका कोषाध्यक्ष रेशम गिरीले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। संगीता पुरीले ध्वजाको अभिवादमा राख्नु भएको थियो भने प्रथम उपाध्यक्ष कर्णबहादुर पुनले स्वागत र कार्यक्रमको सञ्चालन सचिव धनेश्वर चौधरीले गर्नुभएको थियो।
दाङको घोराहीमा रहेको एक इलेक्ट्रोनिक पसलमा आगलागी हुँदा लाखौं मूल्य बराबरको क्षति भएको छ। घोराही 15 स्थित बन्जाडे इलेक्ट्रोनिकमा आगलागी भएको प्रहरीले जनाएको छ। लगतै स्थानीय सेना प्रहरी र घोराही उपमहानगरपालिकाको दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको हो। आगलागीबाट इलेक्ट्रोनिक सामग्रीहरू जलेर नष्ट भएको छ। जिल्ला प्रहरी कार्यालय दाङका उपरीक्षक वीरबहादुर ओलीका अनुसार आज बिहान करिब 11:30 बजेतिर पसलको गोदाममा विद्युत सर्ट भएर आगलागी भएको प्रहरीको प्रारम्भिक अनुमान छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। बिजुली सर्ट हुँदा आगलागी भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। जंगलबीचमा पोखरी बनाइएपछि जंगली जीव जनावरलाई पानी र किसानलाई सिंचाईको सुविधा भएको छ। डिभिजन वन कार्यालय दाङ र दाङ उपत्यका वृहत सिंचाई आयोजनाले उपत्यकाभित्र 4वटा पालिकामा जलाशय र पोखरी बनाउँदै आएको छ। डिभिजन वन कार्यालयले वनभित्रै पोखरी बनाउँदै आएको छ। डिभिजन वन कार्यालयले एक पालिकामा एक पोखरी र कहिले एक वडाका एक पोखरी अभियान अन्तर्गत तुलसीपुर उपमहानगरपालिका, बबई, शान्तिनगर र दङ्गीचरण गाउँपालिकामा यसै वर्ष मात्रै 6वटा पोखरी निर्माण गरेको छ। गत वर्ष 5वटा पोखरी निर्माण गरिएको थियो। डिभिजन वन कार्यालयका सूचना अधिकारी खेमबहादुर केसीले जंगली पशु पन्छीलाई गर्मीयाममा पानीका लागि र तल्लो तटीय क्षेत्रमा मुहान सुरक्षाका लागि पोखरी निर्माण अभियानकै रूपमा सञ्चालन गरिएको बताउनुभयो। उहाँले पोखरी निर्माणपछि गर्मीयाममा ढलेर नियन्त्रणका लागि समेत सहज भएको बताउनुभयो। जलाशय निर्माणसँगै जिल्लाको तल्लो तटीय क्षेत्रका कुवा मुहानका स्रोतहरू गर्मीयाममा सुक्ने समस्या हट्दै गएको उहाँको भनाइ छ। दाङ उपत्यका वृहत सिंचाई आयोजना प्रमुख विराट ग्यावलीले यस वर्ष मात्रै 8वटा जलाशय निर्माण गरिएको र विगतमा 35वटा जलाशय उपत्यकाभित्र निर्माण गरिएको बताउनुभयो। जलाशय निर्माण भएपछि 3500 हेक्टर क्षेत्रफल जग्गामा 12 महिना सिंचाई सुविधा पुगेको बताउनुभयो। आर्थिक वर्ष 2080-81 को बजेटमा समेत जिल्लामा थप 600 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा गर्न रकम समेत व्यवस्था गरिएको छ। पक्रे सामुदायिक वनका अध्यक्ष मुरलीधर केसीले यसै वर्ष जंगल बीचमा निर्माण गरिएको पोखरीबाट जीवजन्तुका साथै किसानलाई 12 महिना सिंचाई सुविधा पुगेको बताउनुभयो। उहाँले अघिल्ला वर्ष धानमा सिंचाईका लागि वर्षायाम कुर्नुपर्ने तापनि यस वर्ष पोखरीको पानीबाटै धानको ब्याट राख्न कुर्नुपर्ने समस्या हटेको बताउनुभयो।
भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल र भारतबीच विद्युत खरिद बिक्रीको सम्झौता भएको हो। सम्झौतापछि भएको संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो सम्झौताको बारेमा उल्लेख गर्नुभएको छ। यस्तै भारतले नेपालको तल्लो अरुण आयोजना र फुकोट कर्णाली आयोजना बनाउने पनि सम्झौता भएको छ। यस्तै भारतीय प्रसारण लाइनको प्रयोग गरेर नेपालले बंगलादेशलाई चाँडै 50 मेगावाट बिजुली बेच्न पाउने पनि समझदारी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त पत्रकार सम्मेलनका क्रममा उल्लेख गर्नुभएको छ। यस्तै अमलेखगञ्जबाट चितवनको लोथरसम्म र सिलिगुडीबाट झापासम्म पेट्रोलियम पाइपलाइन बनाउने र दुवै ठाउँमा पेट्रोलियम भण्डारण केन्द्र बनाउने पनि सम्झौता भएको छ। यस्तै दुई देशबीच क्रस बोर्डर पेमेन्ट अर्थात् अन्तर्देशीय भुक्तानी प्रणालीको विषयमा पनि समझदारी भएको छ। इलाका प्रहरी कार्यालय गढवाको आयोजनामा पतञ्जलि योग समिति दाङको प्राविधिक सहयोगमा बुधबारदेखि सुरक्षाकर्मीहरूका लागि कार्यालय परिसरमा योग अभ्यास आरम्भ गरिएको प्रहरी प्रमुख नवीन ओलीले जानकारी दिनुभएको छ। दाङका तुलसीपुर, घोराही, लमही, नारायणपुर र राप्ती गाउँपालिकामा योग शिविरहरूले निरन्तरता पाउँदै गर्दा गढवामा पनि नेपाल प्रहरीले योग अभ्यास सुरु गरेको छ। मानसिक तनाव कम गर्न, शारीरिक स्फूर्ति बढाउन र खानपानले गर्दा मानव शरीरमा लाग्ने अनेकौं प्रकारका रोगहरू नियन्त्रण गर्न तथा शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न योग अभ्यास रामबाण हुने महिला पतञ्जलि योग समिति दाङका अध्यक्ष प्रभारी साहना श्रेष्ठले बताउनु भएको छ। त्यस्तै गत वैशाख 30 गतेदेखि गढवा उद्योग वाणिज्य संघको आयोजना र पतञ्जलि योग समिति दाङको प्राविधिक सहयोगमा सुरु भएको योग शिविरले निरन्तरता पाइरहेको पतञ्जलि योग समिति गढवाका अध्यक्ष राम नरेश यादवले जानकारी दिनुभएको छ।
पुनः बुधबारदेखि इलाका प्रहरी कार्यालयका सुरक्षाकर्मीहरूका लागि नयाँ प्याकेज सुरुवात गरिएको महिला पतञ्जलि योग समिति दाङका अध्यक्ष साहना श्रेष्ठले जानकारी दिनुभयो। यस्तै गढुवा उद्योग वाणिज्य संघले आयोजना गरेको योग शिविरबाट समिति गठन भए पश्चात योग शिविरले निरन्तरता पाएको अध्यक्ष खिमबहादुर बुढाले जानकारी दिनुभयो। योग अभ्यासमा महिलाहरूको लगाव बढिरहेको पाइएको छ।